नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेको छौँ अर्को नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, लुम्बिनी प्रदेशका सांसद विष्णु प्रसाद पन्थी यतिखेर प्रमुख अतिथिकै रूपमा देखा परेका छन्। उनीलाई 6 महिनाको कैद सुनाइसकेको थियो भने उनी एमालेकै सांसद अर्थात् केपी ओलीकै मान्छे भएर अहिलेसम्म प्रहरीले कुनै अस्ताव्यस्त गरेको छैन। विभिन्न ठाउँबाट पक्राउ पुर्जी गर्न आदेश दिए पनि तर नेताहरूको आदेश नआएकाले उनीहरूलाई अहिलेसम्म पक्राउ पनि गरेका थिएन। उनी यतिखेर फरार नै भएका थिए भने अहिले बुद्ध जयन्तीको अवसरमा एमालेको कार्यक्रममा लुम्बिनी प्रदेशमा केपी शर्मा ओलीले भाषण गरिराख्दा फेरि नै फरार एमाले सांसद विष्णुप्रसाद पन्थी अहिले उनी देखा परेका छन्। तर पनि उनीलाई कसैले पनि देखे नदेखे झैँ गरे भने चर्को विरोधपछि उनी उठेर आफ्नो स्थलतर्फ लागेका थिए भने केपी ओली शर्मा ओली पनि त्यहीँ भएका थिए भने तर उनी हेरेको हेरे भएका थिए। अर्को अनौठो कुरो त के छ भने 6 महिनादेखि फरार सांसदहरूलाई पनि प्रहरीले देखे नदेखे झैँ गरेर बसेको देख्न सकिन्छ प्रत्यक्ष लाइभ। त्यसकारण भन्न सकिन्छ प्रहरी प्रशासन निष्पक्ष छानबिन कहिले पनि गर्दैन। यदि नेताहरूको आदेश नआएसम्म जतिसुकै बलात्कारी होस् या भ्रष्टाचारी होस्, नेताको आदेश नआइकन प्रहरीले कहिले पनि कारवाही गर्न सक्दैन। किनकि नेपाल आमाको कसम खाएर हिँडेका प्रहरीहरूले नै यस्तो समेत गर्छन्। फरार अभियुक्त अगाडि हुँदाहुँदै पनि नेपाल प्रहरीले देखे झैँ नदेखे झैँ गरेर हिँडेको अवस्था देख्न सकिन्छ। उनी विष्णुप्रसाद पन्थी एमालेकै सांसद भएकाले उनी फरार भए पनि सांसदमा आएर आफ्नो भत्ता भने बुझिराखेका छन्। केपी ओली अर्थात् भ्रष्टाचारी तथा बलात्कारीका नायकी केपी ओलीले उनी भ्रष्टाचार गर्दिन भन्छन्, तर उनकै कार्यक्रममा यस्तो देख्न सकिन्छ। दर्शक मित्रहरू, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब नभुल्नुहोला।